असल अभिभावक मावि दुधौली साथ सुधारेमा पनि हामीले नगरपालिकाबाट चाहिँ अब शिक्षा गुणस्तर कसरी बढाउने भनेर मैले चाहिँ सम्बोधन गर्न गइनँ, किनभने सर्टकटमै अरू कुराहरूमा जानु पऱ्यो, समयको पाबन्दीलाई पनि बुझेर। यस कार्यक्रममा उपस्थित हुने हाम्रो दुधौली नगरपालिकाका मेयर साहब र यहाँ तह आफ्नो तहमा रहने सम्पूर्णलाई म राजनको तर्फबाट नमस्कार भन्न चाहन्छु। यो असल अभिभावक धेरै कुराहरू राज्यले गरेको अवस्था रहँदा रहँदा पनि देशभरिका धेरै हाम्रा सरकारी स्कुलहरू जहिले पनि खच्किएको अवस्थाले केही पनि गर्दाको अवस्था भएन। लगानी गरियो, भौतिक संरचना भए, अब त्यसपछि शिक्षाको रूपमा शिक्षकहरू पनि भएको अवस्था, त्यति हुँदा पनि यो सुध्रेको अवस्था देखिएन। जबसम्म अभिभावकको चेतना जबसम्म पूर्ण रूपमा अगाडि रहन्न वा चाहिँ सबै विद्यार्थीलाई चाहिँ नेता टिचरलाई चाहिँ जिम्मा दिएर अभिभावकले सुम्पिएको यो अवस्थालाई त्यो अवस्था होइन है। यसमा सबैभन्दा ठुलो अवस्था के चाहिँ रहेछ भन्दाखेरि कमसेकम चेतनाको अवस्थामा अभिभावकै रहनुपर्ने भन्नेको एउटा पहिलो सुरुवाती आमाबाट सुरु हुन्छ भन्ने कुरा जुन अहिले चाहिँ हामीले चाहिँ यो अभिभावक तत्त्व यो असल अभिभावकको रूपमा हजुरहरूलाई चेतना जुन गरिएको छ, चेतना दिने प्रयास गरिएको छ, यो चेतनालाई घर घर गाउँ गाउँ पुर्याउनु हुनेछ भनिराख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।